बोल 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 बोल, किन दुःख दिस् यसलाई? कहाँबाट दुःख दिस्? किन दुःख दिस्? के भयो यसले? के बिगारो? येशूको नाउँमा।
चढेको थियो यो, बेलको रुखमा चढेको थियो यो। अनि
बेलको रुखमा चढेको थिइस्? अनि बेलको रुखमा के अनि बेल खाइस्? के बेल खाइस् त?
होइन, बेच्न लगेको थिएँ।
के खाइस् त? बेच्न लगे? अनि बेच्न लगे त अनि किन त्यो दुईटा बेल चाहिँ कसलाई माग्दै थियो त किन दिनस् त? अनि बेलबाट तैँले किन यसलाई छुइस्? के भएर छुइस्?
म चढेको थिएँ अनि रुखमा चढेपछि दुई तिनवटा हाना तानेपछि खुट्टा तान्न थाल्यो। अनि फेरि तल झर्दा खुट्टा दुईचोटि तानो, एकपल्ट तानेपछि झन् दुईटा हात त रुखको यो माथि थियो अनि बचेँ। फेरि तल झर्दा पनि दुईटा खुट्टा तानो अनि अड्केर झरेँ अनि हस्पिटल
अच्छा ठिक छ, अब छोडेर जाने कि नजाने त यसलाई? जान्छ जाने त छोडेर?
जान्छु।
ल चिक चिल्ला रोना धोना गर। अनि आजबाट यसको सबै महिनावारीदेखि लिएर सबै यसको रसोला खोल अनि खाना नरुच्ने, अमल हुने, घरमा झन्झगडा हुने, लफडा हुने, बाहिर जा येशू मसीहको नाउँमा। चल बाहिर जा पवित्र आत्मा का। चल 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 चल, निकल निकल, चीख चिल्ला निकल, चीख चिल्ला निकल येशू मसीहको नाउँमा। म तँलाई आजाद गर्दछु। त्यही बेलको रुखमा तँलाई जाने आज्ञा दिँदछु, तर मेरो परमेश्वरकी दासीलाई छोड जा। चीख चिल्लाएर यस शरीरबाट निक्ली। पवित्र आत्माको आगो दन्काउँदछु तँलाई येशूको नाउँमा। रा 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 रा, निकल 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 निकल, चीख चिल्ला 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 निकल, रा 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 रा, चल। आग हो जाए यीशु मसीह के नाम पर, आग हो जाए यीशु मसीह के नाम पर। इसके शरीर से चीखना, चिल्लाना, रोना धोना फिर जाए यीशु मसीह के नाम पर। चल आज के बाद इसके शरीर में छूना, तेरा अंदर होना। चल निकल जाए यीशु मसीह के नाम पर, चल निकल जाए यीशु मसीह के नाम पर। चल चल, इसके घुटनों से और शरीर से और अशुद्ध आत्मा निकल जा। चल चल निकल, चल निकल, चल फ्री हो जा, चल फ्री हो जा, फ्री हो जा, उठा। तपाईँहरूले देख्नुभयो अशुद्ध आत्मा कति गाह्रो पार्छ। मलाई हेर, बेलको रुखमा बेल खाएर बेच्यो, पूजा कमाइ, यो के हो? सुन, त्यो बेलको फेदोमा एउटा ढुङ्गो गाडेको थियो, याद छ तिमीलाई? होइन? र त्यो तिमीलाई बेल बेच्यो, बेचेर तिमी आयो, कसैको घरमा सेलरोटी पकाएको छ, सेलरोटी घिउमा।
सेलरोटी थाहा भएन मलाई, बोजूले चाहिँ दिएको थियो बोजूले दिएको थियो।
के के दिएको?
बोजूले सेलरोटी
जसले दियोस् त मलाई भन्नु छैन, खान त खायो नि, बज्यूले दियो, आमाले दियो, काकाले दियो, काकीले दियो, खान त खायो नि। मलाई भनेको त मलाई चिन्थ्यौ अगाडि? त्योभन्दा अगाडि मलाई चिन्थ्यौ? मलाई जान्दथ्यौ? घर कहाँ हो तिम्रो?
मलिक टोल।
मलेसिया?
मलिक टोल।
कहाँ हो? ए, यहाँ चाहिँ प्रभुको चमत्कार हुन्छ र कसलाई थाहा थियो? अङ्कललाई। अब आजदेखि तिमी निको त हुन्छौ, अब प्रभुमा विश्वास गर्छ गर्दैनौ? तिमी धामीकोमा गयो, झाँक्रीकोमा गयो, कहाँ कहाँ गयो, दबाई खायो, कसैले निको पार्न सकेन, तर निको पार्ने मेरो यीशु हुनुहुन्छ। आमेन। आज अहिले तिम्रो अघि जो पुरा दुखिरहेको थियो नि, अब हेर कसरी फ्री हुन्छ तिम्रो जिउ। हेर, टाउकोदेखि पैताला, पैतालादेखि टाउकोसम्मको हरेक रोगलाई बन्धनलाई म फ्री गर्दछु प्रभु। यसको हरेक रोगलाई बन्धनलाई आजाद गर्दछु यीशु मसीहको नाममा।
अनि प्रभु आजदेखि म 100 गुणा यसलाई आशिष दिँदछु। हरेक रोग बन्धन आजबाट, हरेक लन्चनीको शक्तिबाट आजाद भएको म घोषणा गर्न चाहन्छु। यसको शरीरलाई रसवालादेखि परमेश्वर हरेक खाना अमन गराउने आत्मालाई यीशुको नाउँमा श्राप गर्दछु र दूर हुन आज्ञा गर्दछु यीशुको नाउँमा। चल फ्री हो जा यीशु मसीहको नाउँमा। The name of Jesus, you are healing in the power. अब तिम्रो जिउ अघि दुखिरहेको थियो, अलिकति छोडिदिनु, यहाँबाट यहाँ हो। अब यहाँ अलिकति म तिमीलाई तिम्रो जिउ कतिको कमजोरमा छ, के छ, माया नगर्नु होला। अलिकति बिमारी आएको हुन्छ, कसैले पनि माया नगर्नु होला, बिमारी आएको हुन्छ है। मलाई परमेश्वरले दिएको वरदान हो। पहिला मैले बिमारीलाई इलाज गर्छु, किनभने परमेश्वरले जो मलाई पवित्र आत्माको डक्टर बनाउनु भएको छ, त्यस कारण तपाईँहरू नअत्तालिनु होला। मैले पहिला बिमारीलाई इलाज गर्नै पर्छ, किनभने प्रभुको वरदानलाई मैले युज गर्नै पर्छ। र उहाँलाई मैले अहिले जुन प्रे गरिरहेको छु, तपाईँहरूले धैर्य धारण साथ बसिदिनु होला। फेरि म सकेपछि फेरि अनि हामी अरू भागमा जान्छौँ। अलिकति कहिलेकाहीँ बिमारी आएको बेला ढिलो हुन्छ यस्तो। अब तिमी यहाँबाट को त्यो दिदी हुनुहुन्छ नि चल्नाको, त्यहाँ छेउमा एउटा ढोका छ, त्यो ढोकालाई फिल्मी स्टाइलले कुदेर जाएर त्यहाँ छोरा यहाँ कुदेर आउँछ, खुर्र कुदेर जाऊ। कुद, फेरि कुद, कुद, फेरि फ्री हो जा यीशु मसीहको नाममा। ढोका छोड, आऊ, फ्री हो जा, फ्री हो जा यीशु मसीहको नाममा। In the name of Jesus, you are healing in the power. In the name of Jesus. अब मतिर हेर, अब तिम्रो जिउ अघि कहाँ कहाँ दुखिरहेको थियो, कहाँ कहाँ दुखेको थियो अघि, अहिले कस्तो छ? अहिले दुखेको छ, घुट्नु खुन्नु के भएको छ? कहाँनिर? पैतालामा दुखेको छ। अन्त कहाँनिर? अलि यता आऊ, यता आऊ, कहाँनिर छ? यही त हो। अब हेर है, यहाँ हेर, अब कसरी जान्छ तिम्रो। चल चिलाए चिलाए चल यीशु मसीहको नाममा। दुख्ने घुट्ने खुन्नु चलाने यीशु मसीहको नाममा। नाग र सापहरू यीशु मसीहको नाममा। फ्री हो जा चल यीशु मसीहको नाममा। चल दुख्ने घुट्ने खुन्नु चलाने फ्री हो चल फ्री हो।
700,
ए अब चलाऊ।
704, 705.
हेलो हेलो, कहाँ गयो तिम्रो अहिले दुखेको कहाँ गयो? जोरदार यीशुलाई ताली। यही हो चमत्कार। अब आएर होइन, तिम्रो खुट्टा यहीँ दुखिरहेको थियो, मैले छोएको मात्रै थिएँ, रुमालले छोएको मात्रै थिएँ नि, के भयो?
निको भयो।
आमेन। अब थाहा भयो संसारमा तिमी सबैभन्दा शक्तिशाली को रहेछौ?
येशू।
हालेलुया, जोरदार यीशुलाई। जाऊ, फल्दै फुल्दै जानु दिदी हुनु, तिमीलाई हर प्रकारको रोग र बन्धनले तिमीलाई आजाद गर्नेछ। यहाँनिर याद गर्नुहोस्, न हिन्दू न मुस्लिम न क्रिस्चियन न बौद्धिस्ट, यहाँ कोही पनि छैन, एउटै छ, परमेश्वरको सबै सन्तान हुन्। जोरदार यीशुलाई ताली दिनु। चाहे हिन्दू हो, चाहे मुस्लिम हो, चाहे क्रिस्चियन हो, चाहे बौद्धिस्ट हो, तिमी हिन्दूबाट आएको होइन? कुनबाट हिन्दू होइन तिम्रो? तिमी हिन्दू होइन? हिन्दू के मेरो परमेश्वरले उसलाई प्रेम गर्नु भएन? धामी झाँक्रीकोमा जानुभयो, उहाँ कहाँ कहाँ जानुभयो, दुनियाँ ठाउँमा जानुभयो, तर निको भएन। यहाँ यीशुले तुरुन्त निको पार्नुभयो। जाऊ, आजदेखि तिमी आजाद भएको छौ, तिमीलाई परमेश्वरले छुटकारा गर्नुभएको छ। आमेन। जोरदार यीशुलाई ताली दिनु। यहाँ हामीलाई कति मानिसहरूले त्यही भन्छन्, यो विदेशी धर्म।